धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 36औं स्थापना दिवसका आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय र आजका यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार सचिव श्याम लिम्बुज्यू र आजका यस कार्यक्रमका विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यू र ड्यासमा आसीन मेरा सहकर्मी मित्रहरू र ड्यासमा आसीन अतिथिगणहरू र आजको यस मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 36औं स्थापना दिवसलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति विभिन्न प्रदेश, विभिन्न जिल्ला, विभिन्न नगर, महानगर, ओडा र टोलबाट पाल्नुभएका मंगोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई यो चिसो मौसममा न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयले नेटो काटिसकेको छ, किनकि आजको यस कार्यक्रमलाई जुन खालको एउटा निर्धारित समयमा हामीले सुरु गर्नुपर्ने थियो, त्यो विभिन्न प्राविधिक कारणले हामीले जुन कार्यक्रमलाई सुरु गर्न सकेनौँ र धेरै कुराहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ र आजको यस मंगोल नेसनल अर्गनाइजेसनले 35 वर्ष पुरा गरी 36 वर्षको वसन्तमा सुरु गर्दै गर्दाखेरि सर्वप्रथम त यहाँ पाल्नुभएका सम्पूर्ण मंगोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनले आज सातैवटा प्रदेशबाट जुन खालको आफ्नो स्थापना दिवस सातैवटा प्रदेशबाट आफ्नो वैचारिक लडाईँको एउटा मंगोलवाद दर्शनलाई बुलन्द गराउने क्रममा आज हामी सातवटा प्रदेश मध्येको मधेस प्रदेशबाट हामीले जुन खालको हाम्रो मंगोलवाद दर्शन जुन बुलन्द गराउने काम गराइरहेका छौँ र हामी नेपालको सातवटा प्रदेश र 77वटा जिल्लाको संरचनासँगै नेपालको भौगोलिक अवस्था जुन खालको हामीले बच्चैदेखि जुन पढ्दै आएको र देख्दै आएको हिमाल पहाड तराई भनेर जुन सुन्दै आएको, तर देशको साम्राज्यवादी विदेशी हिन्दू आर्यन बाहुन छेत्रीको जुन शासकहरूले, वर्तमान नेपालको शासकहरूले मुखले र भन्नमा मात्रै नेपालको हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने एउटा जुन खालको भनाइ हामीले सुन्दै आएका छ र यस भनाइलाई जुन नेपालको वर्तमान नेपालको शासकहरूले भनाइमै मात्रै सीमित राखेको छ। जुन खालको नेपालको भौगोलिक हिसाबले अहिले हामी नेपालको मधेस प्रदेशको जुन एउटा मधेसकोमा बसेर यो कुरा बोल्दै गर्दाखेरि जुन खालको हामी म लगायत मेरो सहकर्मी मित्रहरू हुनुहुन्छ, जुन हामी नेपालको भौगोलिक हिसाबले पहाडबाट हिमालबाट झरेर तराईमा बोल्दै गर्दाखेरि जुन खालको जुनसुकै देशको जुनसुकै देशमा शासन गरिरहेका साम्राज्यवादी शासकहरूले आफ्नो सत्ता र सरकार टिकाउनको निम्ति एउटा नीति जहिले पनि अपनाइरहेको हुन्छ। त्यो नीति भनेको त्यो देशको मूलवासी, मुख्यवासी, मूल निवासीहरूलाई टुक्र्याएर टुटाउ फुटाउ राज गर मोज गर भन्ने नीति जहिले पनि अपनाइरहेको छ र त्यो हामीले बुझ्न जरुरी छ। वर्तमान नेपालको साम्राज्यवादी नीति बोकेर नेपाल भित्रिएका वर्तमान नेपालको शासक ब्राह्मण क्षेत्रीहरूले पनि अहिले नेपालका मुख्यवासी, नेपालका मंगोल मूलवासीहरूलाई त्यही नीति अपनाएर हामी मूलवासी मंगोलहरूलाई हामी माथि शासन गरिरहेको छ। पहाडबाट तराईमा त्यही नेपाली झर्छ, तराईको मान्छेले पहाडको मान्छेलाई पहाडी आयो भन्छ, नेपाली आयो भन्दैन। र हाम्रो पहाडमा यही मधेसको आफ्नो रोजीरोटीको लागि केही काम लिएर काम गर्न गएका हुन्छ, व्यापार व्यवसाय गर्न गइरहेको हुन्छ। यही मधेसको मान्छेलाई फेरि पहाडको मान्छेले हाम्रो नेपाली दाजुभाइ आयो भन्दैन, मधेसी आयो भन्छ। अर्कै देशको, अर्कै ग्रहको, अर्कै छुट्टै ठाउँको मान्छेको व्यवहार देखाउँछ। त्यो भनेको हाम्रो मस्तिष्कमा नेपालको, वर्तमान नेपालको शासक, साम्राज्यवादी शासकहरूले हामी बीच, हामी यो देशको मुख्यवासी, हामी यो देशको मंगोल मूलवासीहरूको लागि टुटाउने फुटाउने जुन खालको एउटा नीति भनेको हाम्रो मस्तिष्कमा घुसाइसकेको छ। त्यसैको फलस्वरूप, त्यसैको प्रतिफल अहिले हामी भोगिरहेका छौँ। हामी पहाडको मान्छेले तराईको मान्छेलाई बाहिरको मधेसी देख्ने र मधेसको मान्छेलाई हामी पहाडको मान्छेलाई पहाडिया देखेर अर्कै ठाउँको अर्कै ग्रहको मान्छे देख्ने सोच, देख्ने मस्तिष्क जहिलेसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ र हिमालको मान्छेलाई पहाडको मान्छेले भोटे आयो भन्ने र पहाडको मान्छेलाई मधेसीले पहाडी आयो भन्ने र पहाडको र हिमालको मान्छेले तराईको मधेसमा बसोबास गर्ने हाम्रै मूलवासी मंगोल दाजुभाइहरूलाई मधेसी आयो भनेर जुन निज सोचले घृणाको प्रतिशोध एउटा विचारले हेर्ने खालको सोच हामीले जुन दिनसम्म बदल्न सक्दैनौँ, हामी यो देशको पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराईका जुन एउटा भौगोलिक बनावट र भौगोलिक हिसाबले एउटा हावापानीको हिसाबले तराईमा मधेसमा बसेको मान्छे अलिकति खेतबारीमा काम गरेर, अलिकति घाम पानीले डढेर, अलिकति कलरमा चेन्ज आएर अलिकति कालो देखिएला। हिमाल र पहाडमा बसेको मान्छेले अलिक चिसो ठाउँमा हुर्केको, चिसो ठाउँमा बसेको मान्छेहरूको छाला अलिकति गोरो होला। हिमालमा बसेकोहरूको त्यो गोरो छालामा पनि हिमालको चिसो हावाले पटपट्टि फुटेको गाला अलि रातो होला, फरक त्यति मात्रै हो। तपाई हामी यो देशको हिमालमा बस्ने भोटे भनिने, भोटे भनेर चिनाउने, पहाडमा बस्ने जुन हाम्रो मूलवासी मंगोलहरूलाई पहाडिया भनेर चिनाउने र तराईमा बसोबास गर्ने यहीँका मूलवासी मंगोल मधेसमा बस्ने हामी मूलवासी मंगोलहरूलाई मधेसी भनेर चिनाउने जुन खालको दुष्ट नीति नेपालको, वर्तमान नेपालको साम्राज्यवादी शासक ब्राह्मण क्षेत्रीहरूले यो कुराहरू हालिसकेको कुरा हामीले किन पत्ता लगाउन सकेन, हामीले किन थाहा पाएन त भन्दाखेरि हामी देख्दाखेरि मात्रै मान्छे छौँ, हामी हेर्दाखेरि मात्रै मान्छे छौँ, तर हाम्रो व्यवहार र हाम्रो चेतनाको स्तरले हेर्ने हो भने हामी जनावर भन्दा हामी कहीँ पनि कमी छैन। जनावर र हामी एउटै हैसियतको, एउटै लेभलको, एउटै दर्जा, एउटै श्रेणीमा हामी गनिन पुगेछौँ। त्यो कसरी हो त भन्दाखेरि हामी मूलवासी मंगोलहरूले जुन आफ्नो देशको आफ्नो अधिकार र राजनीतिको अर्थ, राजनीति मान्छेले गर्ने हो कि जनावरले गर्ने हो? उदाहरणको लागि तपाईँले घरमा पाल्नु भएको जनावर गाई, भैँसी, गोरु, बाख्रा, तिनीहरूलाई राजनीति चाहिन्छ? चाहिँदैन। त्यो गाई, भैँसी, राँगा, बाख्रा, कुखुरालाई कुन पार्टीमा भोट हाल्यो भने, कुन पार्टीमा लाग्यो भने के हुन्छ थाहा छ? थाहा छैन। हो, त्यस्तै नै हामी पनि हाम्रै घरपालुवा जनावर जस्तै कुन पार्टीमा भोट हाल्दा के हुन्छ, कुन पार्टीमा लाग्दा आफू के बन्छ, हामीले के पाउँछौँ, के गुमाउँछौँ, त्यो पत्ता नै नपाउने खालको हामी देख्दाखेरि मात्रै मान्छे, तर हामीले नै घरमा पालेका घरपालुवा जनावरको जुन प्राणीहरू छ त्यही स्तरको जुन खालको चेतना बोकेर बसिरहेका छौँ। जुन हामी मङ्गोल नेसनल अर्गनाइजेसनले राजनीति मात्रै गरिरहेका छैनौँ र यो देशका मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको निम्ति देशैभरि यो मङ्गोल नेसनल अर्गनाइजेसनले हामी मूलवासी मङ्गोलहरूलाई, हाम्रो समुदायहरूलाई राजनीति रूपमा चेतनशील बनाएर राजनीतिक चेतना दिएर अब हामी चेतनशील प्राणी मान्छे जस्तै भएर बाँच्ने र मान्छेको लागि आवश्यक र मान्छेको अधिकार, हामी मूलवासी मङ्गोलहरूका लागि अधिकार र देश पाउने आन्दोलनको निम्ति हामी वैचारिक लडाइँ लडिरहेका छौँ। यस कारणले पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, जुन म हिजो भर्खर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति काठमाडौँबाट तपाईँको मध्य प्रदेशको पनि सर्लाही जिल्लाको बागमती नगरपालिकासम्म आइपुगे, आजको यस कार्यक्रमको प्राङ्गणसम्म आइपुगे र रात परिसकेको थियो। जुन हिजो भर्खरकै घटना बाटोमा मैले देखिरहेको थियो कि 8 देखि 9 बजेसम्म जुन यही भूमिमा जुन आफ्नो रगत र पसिना, आफ्नो रोजीरोटीको लागि, बिहान बेलुकाको छाक टार्नको लागि, त्यो धनी बन्नको लागि, ठुलो व्यापारी बन्नको लागि पनि देखिएको थिएन। त्यो समुदाय भनेको हाम्रै मूलवासी समुदायहरू 8 देखि 9 बजेसम्म जुन खालको एउटा सङ्घर्ष गरिरहेको थियो, साइकलमा घाँस र दाउरा जुन साइकलमा बाँधेर त्यस्तो चिसो मौसममा आफ्नो साइकललाई अगाडि बढाउँदै थिए। मैले सोच्दै थिएँ यो राति नै किन गरेको त भन्दाखेरि यो मूलवासी मङ्गोलहरूलाई एउटा जाबो घाँस र दाउरा काट्नको लागि पनि रात नै पार्नुपर्ने बाध्यता किन भयो होला त भन्दाखेरि मैले सोच्दै थिएँ, पक्कै पनि यो एउटा आफ्नो जीवनयापन गर्नको निम्ति घाँस दाउरा गर्नसम्म हामीलाई जुन बुढापाकाले भन्ने गरेको थियो, दिन हाम्रो हो रात अर्काको हो भन्ने एउटा भनाइ थियो। राति राति एउटा घाँस दाउराको लागि त्यो चिसो यामको जुन मौसमको च्यालेन्ज सँगसँगै अगाडि बढिरहेको थियो। तर त्यही चिज यही नेपालको वर्तमान नेपालको साम्राज्यवादी नीति बोकेको शासक ब्राह्मण क्षेत्रीयहरूको नीति त्यस्तो बनेको छ कि हामी एउटा दुई छाक टार्नको लागि घाँस दाउरा गर्न समेत यही हाम्रै मूलवासी मङ्गोलहरूको अधिकार सँगै जोडिएका जङ्गलमा हामीले घाँस दाउरा पनि समयमा गर्न पाइरहेका छैनौँ। तर यही जङ्गल बचाउनको लागि, यही जङ्गलको संरक्षणको लागि नेपालको अहिलेको शासकहरूले रातारात अरबपति बन्ने गरेर यही जङ्गलको काठ बेचेर, काठ बेचबिखन गरेर नेपालको अहिलेको शासकहरू ब्राह्मण क्षेत्रीयहरू कामै नगरिकन अरबपति खरबपति बन्ने खालको नीति नेपालमा जुन खालको एउटा चोरी डकैती दिनदहाडै गर्न थाल्छन्, तर हाम्रै मूलवासी मङ्गोलहरूलाई एउटा घाँस दाउरा गर्नसम्म आफ्नो जीवनयापन गर्नको लागि एउटा घाँस दाउरा गर्नसम्म एउटा दिनको समयमा त्यो गर्न नपाउने भएर नै त्यो बेलुका गरेको होला भन्ने मैले सोचेँ र यो कतिको सत्य छ मलाई थाहा छैन। यस कारणले हामी आफ्नै देशमा हामी मूलवासी मङ्गोलहरू अधिकार विहीन छौँ। हामी यो देशमा मूलवासी मङ्गोलहरूको।